यो बागलुङको प्रसिद्ध हनुमान नाच हो। बागलुङमा भदौ 11 गतेबाट विधिवत रूपमा 9 वर्षपछि हनुमान नाच देखाउन सुरु गरिएको छ। विक्रम सम्वत 2013 सालदेखि बागलुङ बजारको नारायण चोकमा बागलुङका नेवार समुदायले नाच्न सुरु गरेको यो नाच बीचका केही वर्ष बागलुङकै थकाली समुदाय पनि नाचेको पाइन्छ। प्रत्येक बिजोड 2 वर्षमा विधिवत हनुमानको पूजा आराधना गरेर नाच्ने गरिएको यो नाच यसअघि 2072 सालमा विधिवत नाचिएको थियो। हरेक 2 वर्षमा नाच्ने गरिए पनि पछिल्लो 9 वर्षदेखि नाच्न रोकिएको थियो। तर बागलुङका नेवार समुदायले आफ्नो ऐतिहासिक संस्कृति लोप हुन लागेको भन्दै पुनः बिउताएका छन्। हनुमान नाच संरक्षण परिषद बागलुङको पहलमा यहाँका नेवार समुदायका युवाहरू साउन महिनाबाटै यसको तयारीमा जुटेका थिए। यस वर्षको हनुमान नाचका लागि परिषदले ईश्वर प्रसाद मलेपतिलाई प्रधान काजीको रूपमा छनौट गरेको छ। पुस्तान्तरण नहुँदा हनुमान नाच संरक्षणमा चुनौती बढेको भन्दै यस वर्ष नेवार समुदायका युवा पुस्तालाई हनुमानको रूपमा अगाडि सारिएको हनुमान नाच संरक्षण परिषद बागलुङका अध्यक्ष तीर्थप्रसाद श्रेष्ठले बताउनुभयो। बागलुङ नगरपालिका 3 नारायण चोकको भीमसेन मन्दिरभित्र नासियो ध्योलाई पूजा गरेर हनुमान पौवामा गएर हनुमानको पूजा गर्ने गरिन्छ। त्यहाँ पूजा गरेपछि हनुमानको मूर्ति लिएर बजार परिक्रमा गरी नारायण चोक चौतारीमा स्थापना गर्ने परम्परा रहेको परिषदका संरक्षक सदस्य ईश्वर मलेपतिको भनाइ छ।
अखडामा जम्मा हुने, अखडामा जम्मा भएपछि हाम्रो नासोदेव पूजा हुन्छ। नारायण चोक स्थित भीमसेन मन्दिरमा नासोदेव छ, त्यो नासोदेवमा हाम्रो पूजा प्रारम्भ हुन्छ। पूजा प्रारम्भ भइसकेपछि नासोदेव पूजा प्रारम्भ भएपछि त्यसपछि अगाडि आएर फेरि हाम्रो हनुमानको रूपमा पूजा हुन्छ। हनुमान मन्दिरमा गएर हामी पूजा आजा गर्छौँ। एउटा ठुलो छ, एउटा सानो छ। त्यो सानो देउता त्यो बोकेर आएर हामी यो राम मन्दिरमा हामी हनुमानको सेवा गर्ने, रामको सेवा गर्ने हुँदाखेरि हामीले सेवाको रूपमा हामीले यहाँ यो राम मन्दिरमा लिएर आएका छौँ। र यो लिएर गएपछि हामीले अब बजार परिक्रमा गएपछि हामी अखडामा पुगेर त्यो मन्दिरलाई हामी त्यहीँ स्थापना गरेर नाच समाप्त हुन्छ।
अष्ट चिरञ्जीवीका रूपमा हनुमानलाई पूजा गर्ने र उनैको नाच प्रदर्शन गर्दा जीवनभर शक्ति प्राप्त हुने विश्वास रहेको छ।